अझ चाहिँ साथीहरू यो डढेलो कटाएर चट्टै यो बाख्रा चाहिँ निकै मजाले चाहिँ जङ्गलतिर ठुलो रानी जङ्गलतिर चाहिँ मैले लगिरहेको छु। अत्याधिक ठुलो जङ्गल हो है। यो वान साइड डढेलो पनि गएको छ। यसलाई चाहिँ टक्कै अब बाख्रा चाहिँ हो अत्याधिक ठुलो जङ्गल है, घोर ठुलो जङ्गल हो। अब यहाँबाट झोडी छ, यो झोडी काटेर गएपछि बाख्रा चाहिँ यसो गरेर चढ्दै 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 अब निकै माथि अझ लाने प्लान छ। बाख्राहरू त मजाले अझ फेरि चढ्दै चढ्दै गएर माथिल्लो ढप्पर छ, त्यो ढप्परतिर अब बाख्रा जानेवाला छ। यो एकदम बाख्रा चाहिँ ठुलो जङ्गलबाट निस्केर चाहिँ यो अब जानेछ। खासै बाख्रा चाहिँ मैले यसरी लगाइरहेको छु। निकै धेरै बाख्राहरू चराएको छ यहाँ है, निकै ठुलो सङ्ख्यामा। तर चढ्दै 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 सर र यो मेरो जङ्गल चरन चाहिँ यस्तो छ बाख्राको। यो चढ्दै त्यो पुरै यो घाँस अहिले पलाएको छ है, त्यो पुरै पलाएको घाँस गरेर ए निकै मजाले चाहिँ अब त्यहाँबाट चाहिँ छिर्दै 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 पछिल्लो खण्डमा यो निस्केर ठुलो यो जानेछ। यसलाई म चाहिँ अब साथीहरू अझ फेरि अझ बाख्रा चराउन आइयो। अब लगभग अब यो वैशाखको खडेरी छ तलतिर। अब यो माथितिर जङ्गल त यति धेरै घाँसहरू पलाएको छ है, लारेहरू त यति धेरै घाँसहरू पसेको छ। यो चाहिँ एकदमै चाहिँ घसिलो जङ्गल, बाख्रा पाल्नको लागि एकदम कम्फर्टेबल है, एकदम फलदायक छ बाख्रा पाल्नको लागि। त्यसैले यहाँ 400-500 बाख्रा पाल्नु कुनै समस्या पर्दैन साथीहरू। त्यसैले अब बाख्राहरू अत्याधिक राम्रो छ बाख्रा चरन। साथीहरूलाई यदि बाख्रा पाल्नुहुन्छ भने यो ठाउँ एकदम राम्रो छ, एकदम उपयुक्त ठाउँ, राम्रो ठाउँ है। यो बाख्रा पाल्न मजाले सकिन्छ। यो चाहिँ मोरङको पूर्वी मोरङ सुन्दर वडा नम्बर 5 यो सुनसरी, यो पारी सुनसरी हो, यो खोलादेखि पारी सुनसरी, यता चाहिँ मोरङ खोला हो, यो खोल्साबारी मोरङ। यहाँ चाहिँ साथीहरू बाख्रा पाल्नु एकदम राम्रो छ है। घाँसहरू प्रशस्तै पाउने अहिले पनि, अब कहिले घाँस नसकिने जङ्गल हो यो। यो घाँस तपाईँले हेरिहाल्नुभयो, अत्याधिक राम्रो घाँसे जङ्गल हो यो। यहाँबाट चाहिँ बाख्रा पाल्दाखेरि चाहिँ निकै राम्रो फाइदाहरू लिन सकिन्छ भन्ने मलाई लाग्छ। यहाँबाट चाहिँ साथीहरू, यहाँबाट चाहिँ अब हेर्नु त घाँस अहिले प्रशस्तै खाएको बाख्राले। म चाहिँ आज बाख्रालाई पछ्याउने क्रममा छु। बाख्रा आइरहेको छ, ठुलो झारतिर म हिँडिरहेको छु। पल्लो डाँडातिर बाख्राले चाहिँ मोड लिइरहेको छ। तपाईँहरू देख्नु लाइन लागेर बाख्रा हिँडेको। अनि साथीहरू यस्तो दामी छ बाख्राहरू चराउन यसरी सकिन्छ, धेरै राम्रो ठाउँ छ, अत्याधिक राम्रो ठाउँ।
एकदम चिसेनी, साह्रै राम्रो। अब यता पत्कर छ नि, उतापट्टि घाँस पलाएको छ, पिप्चहरू, घाँसको पिपिराहरू प्रशस्ति पलाएको छ। मेरो चाहिँ प्रायः यसरी अब अहिले दिउँसो चाहिँ मेरो यसरी जङ्गलतिर बित्छ साथीहरू। यसरी पछि पछि बाख्राको पछि पछि लाग्थ्यो। यसरी सिङ चिलाउँछ, सिङ चिलाउँछ चाहिँ सिङ कनाको यिनीहरूले चिलाएर लडेको कनाको सिङ्गौरी भन्छ यसलाई चाहिँ। बाख्रा चाहिँ गएको गएकै छ, निकै टाढा पुगिसक्यो, तर यसको लहर चाहिँ टुटेको छैन। अब कहाँसम्म जाँदो रहेछ, के खाँदो रहेछ भन्ने कुरा चाहिँ अब म पत्ता लगाउनु पऱ्यो। तपाईँहरूले पनि फलो गर्नु होला साथीहरू। यो बाख्रा यसरी सरासरी गइरहेको छ नचरिकन। निकै राम्रो घाँस ठाउँ पर्छ कि, निकै राम्रो घाँस भएको ठाउँमा पुग्दैन बाख्रा। कस्तो ठाउँमा चाहिँ पुग्दो रहेछ बाख्राको घाँस, अब कस्तो ठाउँमा चर्दो रहेछ। यसले पुरै घाँसले भेउ पाएको छ जङ्गलमा। यो घाँस भेउ पाएर हिँडेको यो बाख्राहरू है। बाख्रा अगाडि अगाडि, पछाडि पछाडि म हिँडिरहेको छु। हामी निकै माथि आइसक्यौँ। यहाँदेखि घरदेखि लगभग 1 घन्टा जति लाग्छ फर्मदेखि आइपुग्नु। यति 1 घन्टा आइसक्यो बाख्राहरू फर्मबाट। अब चर्नु सुरु गऱ्यो यसले। अब राँकिएर आएको बाख्रा आएको छ, किन चाहिँ राँकिएर बाख्रा आयो। हेर त घाँस, आम्मामा कति धेरै घाँस छ जङ्गलमा साथीहरू। कति राम्रो बाख्रा चरन चरन। ठुलो यो पातल मुनि यो घाँस छ। जङ्गलमा एक्लै छु, केही डर पनि लागिरहेछ। कस्तो रमाइलो भयो साथीहरू है। हेर यस्तो छिक्ली खाएको, पुरै छिक्ली खाइरहेको छ। अझै यो उँभै गइरहेछ, कहाँ छ के छ अब यो मजाले चरिरहेको छ। के रहेछ छिक्लाहरू पातलमा मजाले सिधै चर्दैछ घाँस चर्दैछ। कति धेरै घाँसको छिक्लीहरू फेरि चरेको।
पुरै पलाएर यस्तो पुरै यस्तो खालको खानुपर्छ घाँसहरू। के भन्छ, कति रमाइलो छ जङ्गलमा साथीहरू है। अब साथीहरू अझ मेरो यति नै छ। जति धेरै भिडियो गरेर पनि तपाईँको सम्भवै छैन होइन, हेरेर पनि साथ दिँदैन। तर यस्तो छ, यसरी बाख्रा पालिन्छ, चराइन्छ, घाँस पछाडि छ भनेर चाहिँ तपाईँहरूलाई मैले यो देखाउन खोजेको खासै मेरो दृश्य। अझ तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने सेयर एन्ड लाइक सब्सक्राइब गर्नु होला साथीहरू। भिडियो जङ्गलमा यसरी गरेको भिडियो, बाख्रा चराउने, विशेष कृषक बाख्रा पाल्ने हेर्नु त टन्नै छ घाँसहरू पलाएको। साथीहरू अब अर्को दिनहरू फेरि यस्तै भिडियोहरू लिएर म आउनेछु। मित्रहरूले यसो हेर्दै गर्नुहोला, like comment share and subscribe गर्दै गर्नुहोला। विशेष बाख्रा पाल्ने मित्रहरू, अनि सोचमा हुनुहुन्छ भने पनि यस्तो ठाउँ खोजेर बाख्रा पाल्नु होला मित्रहरू। किनकि बाख्रा पाल्नुलाई चाहिँ घरमै बाँधेर चाहिँ बाख्राबाट इन्कम गर्नु सकिँदैन, बाख्रा यस्तो ठाउँहरू चाहिन्छ, अनि मात्रै बाख्राबाट केही गर्न सकिन्छ साथीहरू। नत्र त्यो घरमा बाँधेको घाँसले बाख्रालाई हुँदैन। यसरी छिक्ने यसरी छिक्ली पलाउँछ, यसरी कसो त यसरी छिक्ली पलाएको यसरी यस्तो यस्तो खाने पाते पाते यसरी यसरी खानुपर्छ कि साथीहरू।